तपाईँ हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
प्रदेश नं. ४ लाई कस्तो प्रदेश बनाउने, कुन विशेषताको प्रदेश बनाउने? हामी पर्यटकीय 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 भन्यौँ, के पर्यटकीय सहर मात्रै पर्याप्त छ त? अरू कुराहरू के के हुन्? त्यो मलाई लाग्दछ धेरै मजाले छलफल गर्नुपर्ने विषय हो। मेरो विचारमा पोखरा ठुलो इन्डस्ट्रियल सहर हुँदैन, तर यसका 4 नम्बर प्रदेशका केही ठाउँहरूलाई चाहिँ हामीले इन्डस्ट्रियल हिसाबबाट डेभलप गर्नु पर्दछ, नगरिकन त्यो अगाडि जाँदैन। मुख्य रूपमा हाम्रो टुरिज्म हो, त्यो हामी सबैलाई थाहा छ। अर्को सर्भिस सेक्टर त्यत्तिकै महत्त्वपूर्ण छ, शिक्षा, स्वास्थ्य, होइन, एजुकेसन हब बनाउने कुरा, होइन। पोखराको वातावरणमा कुनै पनि बिरामी एकदमै छिटो निको हुन्छ, त्यो पनि हाम्रो कुरा रहेछ। सँगसँगै जस्तो गेमको, खेलकुदको अनेकौँ भन्न सकिन्छ, तर पोखरा त्यो सँगसँगै आफ्नो इतिहासकालदेखिबाट एउटा सांस्कृतिक नगरी हो, कला नगरी हो। हाम्रो यहाँ चाहिँ अग्रजहरूले जसरी नाट्यको क्षेत्रमा, अरू कलाकारिताको क्षेत्रमा, गीत र सङ्गीतको क्षेत्रमा जति पनि काम गर्नुभएको छ र हाम्रो जति पनि परम्परा छ, जति पनि हामीले हाम्रो सम्पत्ति छ, प्रपर्टी छ, त्यो हाम्रो पहिचान हो। यदि पोखराले कला र संस्कृति बिर्स्यो भने पोखरा नै रहँदैन। पोखरा माछापुच्छ्रे भएको हुनाले, फेवाताल भएको हुनाले मात्रै पोखरा भएको होइन। पोखरा लेखनाथ पौडेल, धर्मराज थापा, सरुभक्त, सबै सबै यस्तै यस्तै यो विभिन्न परिचय हाम्रो नाट्यको धेरै साथीहरू जस्तो अनुपजी गरिरहनु भएको छ। हाम्रो बेलाको कलिग्स यहाँ धेरै साथीहरू हुनुहुन्छ कलेजमा गर्ने साथीहरू, अब नाम भन्दाखेरि छुट्छ रहन्छ रहँदैन फेरि, चाहे सङ्गीत, यो यसले पोखराको छुट्टै पहिचान बनाएको छ, यसको छुट्टै पहिचान। यस अर्थमा म यति मात्रै कुरा भन्न चाहन्छु, कला र संस्कृतिलाई बिर्सेर हामी पोखरालाई चिनाउन सक्दैनौँ। झलकमान गन्धर्व धेरै धेरै। त्यसले गर्दाखेरि पोखरा पोखराको रूपमा छ। मैले धेरै पटक भन्ने गर्छु, फेवाताल माछापुच्छ्रे छँदैछ। फेवाताल र माछापुच्छ्रेलाई रङ्ग दिने, त्यसको स्वाद दिने कला संस्कृति नै। यस अर्थमा हामीले देशभरिकै कुरा गर्दाखेरि पनि प्रदेश नं. ४ नै कला र संस्कृतिको केन्द्र पनि हुने रहेछ। अब यो आज तपाईँहरूले यो थिएटरको निम्ति काम गर्दै हुनुहुन्छ, पोखराको मुटुमा अरू धेरै छ, तर चाहिँ सानो केही देखाउनु पर्यो, केही गर्नु पर्यो, केही होइन, यो ठाउँ छैन। यसको निम्ति जुन तपाईँहरूले शुभारम्भ गर्नुभएको छ, म एकदम तपाईँहरूलाई बधाई दिन चाहन्छु। यसले अझ यो हल बनिसके पछाडि यस क्षेत्रमा लाग्ने, यस क्षेत्रको काम, यस क्षेत्रको प्रतिभाहरूको प्रस्फुटन र सँगसँगै सबै कुरासँग यो जुन जोडिन्छ, यो धेरै महत्त्वपूर्ण हुन्छ भन्ने मैले ठानेको छु। त्यस कारणले यसमा यो पार्टी ऊ पार्टी छोडिदिनुहोस्, सबै भएर गर्नुपर्छ। म आज तपाईँहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु, यसमा हामी सबैको साझा काम हो, यो साझा जिम्मेवारी हो भन्ने कुरा चाहिँ ठान्नुपर्दछ। नौजवान साथीहरूले आँट्नुभएको, मैले अब धेरै सहयोग गर्न सकेन, तर पनि हामीले गर्छौँ भन्ने चाहिँ भनिरहेको छ। अस्ति मात्रै चाहिँ यद्यपि त्यो चाहिँ अब केही समयपछि त आइहाल्छ। अहिले यो मैले निर्वाचन क्षेत्र विकास कार्यक्रमको 10 लाख रुपियाँ यहाँको लागि छुट्याएको छु। त्यो सांसदले छुट्याउनु जुन मैले सार्वजनिक पनि गरिसकेको छु, तर त्यो पर्याप्त छैन।
त्यो एउटा सिम्बोलिक हो। हामीले अब राजकाजीजी हुनुहुन्छ होइन, म छु, मैले परिवर्तनलाई चाहिँ भनेको थिएँ, चिन्ता त अब जो अरू अन्य त चन्दा उठाएर भए पनि गरौँला, मैले त्यो चाहिँ भनेको थिएँ, चन्दा उठाएर भए पनि यसलाई पुरा गरौँला, नआत्तिनु, हामी साथमा छौँ। र म राज्यको हिसाबबाट साथीहरूसँग सहयोग मागेर, अरू साथीहरूसँग पनि सहयोग मागेर हामी यहाँ यस्तो गर्दैछौँ भनेर बाहिरको साथीहरूसँग पनि सहयोग मागेर हामी यसलाई चाहिँ यो एउटा यसले पोखरामा एउटा थप विशेषता भएको एउटा कुरा थप्नेछ। पोखरामा चाहिँ थिएटर पनि छ, त्यो अर्को आइडेन्टिटी हो। पोखरामा चाहिँ के के छ त? ए यत्रो कलाकर्मीहरू छन् तर एउटा ऊ छैन, रङ्गकर्मीहरू छन् उनीहरूको लागि अर्को छैन। हामी त अब चाहिँ कल्चरल ग्राम निर्माण गर्ने सन्दर्भमा पनि सोचेको हो, अनि जग्गाहरू पनि विभिन्न ढङ्गले खोज्या हो, कतिपय अलिक टाढा भए, कतिपय यहाँ अलिकति पाइएन। विभिन्न हिसाबबाट पोखरालाई चिनाउने कलाकारिताको लागि यो धेरै महत्त्वपूर्ण छ। तपाईँहरू सबै लागिरहनु भएको छ। शङ्कर दाइले धेरै घचघचाइरहनुहुन्छ, भनिरहनुहुन्छ। म यति मात्रै भन्न चाहन्छु, यो चुनाव जिते पनि हारे पनि भए पनि नभए पनि यसको निर्माणमा हामी सहयोगका लागि वचनबद्ध छौँ। यो साँच्चीमा चुनावसँग मात्रै नजोड्नको निम्ति मैले वास्तवमा पहिला पनि भनेको थिएँ होइन, यसलाई चुनावसँग नजोड्नु होला, एकदम जसरी पनि स्रोत हुन्छ। यद्यपि 10 लाख ठुलो कुरा होइन र त्यो पनि एउटा हो। हामीले चाहिँ त्यसलाई अझ अरू केही तरिकाबाट पछाडि सहयोग पुग्नेछ भन्ने विश्वास व्यक्त गर्दै तपाईँहरूको जुन उत्साह छ, तपाईँहरूको उत्साह चाहिँ अगाडि बढोस्। तपाईँहरू चाहिँ एकदमै उत्साही भएर निराश नभइकन काहीँ न काहीँ हामी पनि साथमा छौँ, तपाईँहरूको साथमा छौँ। र म त आफू पनि कला र संस्कृति भनिसके पछाडि अलिकति रुचि राख्ने, यो राजनीतिले किचेर बिग्रियो होइन, अलि बढी किच्यो राजनीति, एउटा कुनै कामले बढी किच्ने रहेछ, नत्र भने म पनि साहित्य र कलाकै विद्यार्थी हो। मेरो आफ्नो रुचि पनि त्यस हिसाबले पहिलादेखिबाट नै त्यही हो। र म सायद धेरै सबैलाई चिन्छु, यस कारणले चिन्छु कि म पनि यसमा चासो राख्थेँ, त्यस कारणले चिन्छु, जान्नुहोस्। त्यसकारण यहाँको पोखराको केही मौलिकता, पोखराका केही थप विशेषताका लागि यो थिएटर हल एकदमै अर्थपूर्ण हुनेछ र त्यसले एउटा नाम पनि कमाउनेछ अथवा यसलाई एउटा आकर्षण गर्ने थलो पनि हुनेछ र साँच्चै पोखराको चाहिँ थप विशेषता पनि थपिनेछ। यति मात्रै राख्न चाहन्छु। एउटै भन्न चाहन्छु, अहिले निर्वाचन आइरहेको छ, अरू कुरा यो एजेन्डा ऊ एजेन्डा सब तपाईँहरूलाई थाहा छ, तर एउटै एजेन्डा चाहिँ म भन्दैछु, हाम्रो अविकासको कारण, हाम्रो विसङ्गतिको कारण लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र सबै आइसक्दाखेरि पनि हामीले गर्न नसकेको कारण चाहिँ राजनीतिक अस्थिरता रहेछ, राजनीतिक स्थायित्वको अभावमा अथवा 6-6 महिनामा सरकार परिवर्तन हुने, 25 वर्ष 30वटा सरकार बन्ने, मन्त्री परिवर्तन हुने, यो तरिकाले के भयो भने हामीले विकासको एउटा बाटोमा जान सकेनौँ। संविधान निर्माण पछाडि राजनीतिक क्रान्तिको एउटा राजनीति त सधैँ रहिरहन्छ, राजनीतिक क्रान्ति यो एक चरण पुरा भएको छ। अब हामीले आर्थिक क्रान्ति अर्थात् हामीले जनताको जीवनसँग जोडिएको आर्थिक विकास र समृद्धि हासिल गर्नु छ। यदि हासिल गरेनौँ भने हामीले बाँड्ने लोकतन्त्र पनि गरिबीकै हुनेछ, हाम्रो गणतन्त्र पनि गरिबीकै गणतन्त्र हुनेछ, समाजवाद नाम दिएछौँ भने पनि त्यो गरिबीकै गरिबी बाँड्ने समाजवाद हुनेछ। हामीले समृद्धि बाँड्ने समाजवाद हामीलाई चाहिएको छ र जनताको समृद्ध जीवन भएको, सुखी जीवन भएको समाज हामीले निर्माण गर्नु छ। त्यसका लागि म एउटै मात्रै भन्न चाहन्छु, राजनीतिक स्थायित्वलाई, अस्थिरतालाई जसले जित्न सक्छ, जसले जित्न सक्छ। मलाई धेरै साथीहरूले भन्नुभयो, ओ तपाईँले भनेकै कुरा ठिक छ। आज चाहिँ फेसबुकको पोस्टमा पनि देख्नु भएको छ, कमन साथीहरू त्यहाँ डेमोक्रेट पनि हुनुहुन्छ, अरू अरू सबै खालको हुनुहुन्छ।
हाम्रो अविकासको, हाम्रो व्यथितिको मुख्य कारक राजनीतिक अस्थिरता हो, जसले राजनीतिक स्थायित्व दिन सक्छ, जसले सबल सरकार दिन सक्छ, जसले मेजोरिटी दिन सक्छ, त्यसलाई मत दिनुपर्दछ। 5 वर्ष कुर्न सक्ने धैर्यता हामीसँग हुनुपर्दछ। त्यस पछाडि 5 वर्ष पछाडि अनि अर्को कुरा हुन्छ, नत्र भने संसारमा कहीँ पनि चल्दो रहेनछ। इन्डिया कति बर्बाद भइसकेको थियो, अहिले 22-23 वर्षदेखि यताबाट उनीहरूले स्टेबल गभर्मेन्ट, गठबन्धनको कल्चर ल्यायो। यो गठबन्धन भनेको चाहिँ हाम्रा अरू राजनीतिक अनेकन उद्देश्य छन् होला, यो हाम्रा कुरा भयो। जनताको कुरा के हो भने जुनसुकै गठबन्धन होस् तर बहुमत आओस् आम नागरिकको भावना। हाम्रा पार्टीका त आफ्नै कुरा छ, तर देशले खोजेको बहुमतको सरकार हो, बलियो सरकार हो, कसैले यताउति पार्न नसक्ने सरकार हो र देश विकास निर्माणको काममा अगाडि बढ्न सक्ने सरकार। जस्तो एक लाइन मात्रै भन्न चाहन्छु, कस्तो हुँदो रहेछ भने अस्थिर सरकार भइसकेपछि एउटाले सर्वे गर्छ, सर्वे गरेर सिद्धिने बेला त्यो जानुपर्छ, अर्कोले डिजाइन गरेर आइपुग्छ, त्यो डिजाइन उसलाई मन परेन भने त्यो सर्वे नै फालिदिन्छ, फेरि नयाँ सुरु गर्छ, फेरि नयाँ सुरु गर्छ। यो म त विकास समितिको सभापति भएर थाहा पाएको, मैले त्यसलाई धेरै चेक गरेँ, धेरै नै चेक गरेर धेरै अगाडि बढाउने अवस्थाहरू निर्माण गरेको कामलाई। अनि एउटा डिपिआर बनाउँछ, अर्को मन्त्री आइपुग्छ, ए मेरो ठाउँ परेन, यो फालिदिन्छ भनिदिन्छ, फालिदिन्छ। अनि एउटा बाटो लेखिसकेपछि हिँड्नै हुनु पऱ्यो नि त। तपाईँले पोखरा एयरपोर्टको कुरा गर्नुहुन्छ, मैले खालि कसैले चार्छु भन्ने लागेको नि। सरकार बदलिने बित्तिकै यता र उता, यदि म विकास समितिमा हुँदैन थिएँ भने शिलान्यास भइसकेपछि नि बिगारिसक्यो। अगाडिको त के कुरा हुनु, अगाडि त कति मिहिनेत गरियो गरियो, मेलम्ची सब सिद्धिएर बसायो। अनि अहिले त्यहाँ भन्न थालेछ होइन, एउटा रेगुलर फलो गर्ने कुनै बडी हुँदाखेरि पनि काम हुँदो रहेछ, एक्जिक्युटिभ मात्रै चाहिँदो रहेछ भन्ने पनि मेलम्चीको एउटा उदाहरण हो। विकास समिति भएको कारणले मेलम्ची चाहिँ यहाँ सानो रेगुलर फलो गर्यो नि त, नत्र मरिसक्यो। रेगुलर फलो गर्ने 3-4 वर्ष लगातार पछ्याउने एउटा बडी हुँदाखेरि त यत्रो धेरै चेन्ज हुँदो रहेछ, त्यसले राम्रो गर्दाखेरि। नत्र भने त हाम्रो त सरकारको एक्जिक्युटिभको त अब सरकार कहिले कहिले एउटाले बनाएको छ, अर्को तयार हुन्छ कि त्यसले बनाएकोलाई मैले कसरी भत्काउने भन्ने मात्र तयार भएपछि त बर्बाद भयो। त्यसले गर्दाखेरि राजनीतिक स्थायित्व सबल सरकारका लागि बहुमत आवश्यक छ। यो ऊ नभनिकन यसपटक त्यस कुरालाई बुझ्नुपर्दछ। जसले बहुमत ल्याउन सक्दछ, तपाईँको आन्दोलन हुन्छ, त्यसलाई नै मत दिनुपर्छ। मेरो चाहिँ एकदमै एउटा नागरिकको हिसाबबाट, एउटा उम्मेदवारको हिसाबबाट म उम्मेदवारहरूलाई मेरो गठबन्धनलाई चाहिँ मत दिनुहोस् भनेर भनिरहेको छैन। त्यसमा एनालाइसिस गर्नुहोस्, जुन एकुरेट हुन्छ त्यसमा जानुपर्छ। बोलाउनु भयो, धन्यवाद। हामी सधैँ साथ हुन्छ।
सम्मोहन टिभी। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।